बाबा आमाको इच्छाभन्दा ठुलो के छ र संसारमा? बाँचुन्जेली श्रद्धाले सेवा गर्नुपर्छ प्रेमीजन। मृत्यु भएपछि श्रद्धासँग कर्म गरिदिनुपर्छ, यही पुत्रको कर्तव्य हो। अब के गरौँ, आमाको अस्थि लिएर जाउँ भन्ने विचार भयो छोरालाई। अनि लामो बाटो हिँड्नु पर्दो रहेछ, गङ्गा जानका लागि महिनौ दिनसम्म हिँड्नुपर्ने। आमाको अस्थिलाई काँधमा लिएर भागवत प्रेमी सज्जन छोरो अब गङ्गातर्फ गयो। धेरै दिन पश्चात हिँड्दा हिँड्दा थाकेपछि ब्राह्मण पुत्रले कसैका घरमा बस्ने विचार गर्नुभयो। तब आधा बाटोमा गृहेश नाम गरेका ब्राह्मणका घरमा बास पराई भयो, बसाइ भयो। मलाई बास दिनुहुन्छ भन्दा दिन्छौँ हामी भन्नुभयो। रातभरि आमाको सम्झनामा आमाले गर्नुभएको कामहरू सम्झेर बरबरी आँसु झरे। बाँचुन्जेले तीर्थ पुर्याउन सकिनँ नि मैले, आमालाई मैले बाँचुन्जेली आमा भनेर तीर्थ डुलाउन सकिनँ। कत्रो इच्छा थियो आमाको, तर हाय मैले आमाको इच्छा पुरा गर्न सकिनँ। मरेपछि म अस्थि लिएर जाँदैछु। बाँचुन्जेली आमाले पुराण सुन्ने कति मन गर्नुभयो, तर मैले पुराण लाएर आमालाई सुनाउन सकिनँ। मरेपछि आमाको फोटाको अगाडि पुराण सुनाएर के हुन्छ र? पुराण लाग्दा आमा रमाउनुहुन्थ्यो होला, छमछम नाच्नुहुन्थ्यो होला, हाय मेरो धिक्कार होस् जन्म, छोरो भएर मैले त्यति इच्छा पूर्ण गर्न सकिनँ। मनभरि भएर ब्राह्मणका पुत्र रातभरि निदाएनन् प्रेमीजन। प्रातःकालीन समय हुनै लाग्दा एउटा अचम्मको दृश्य देखे यिनले। अघिल्लो दिन जब यिनी साँझमा बस्न भनेर गृहस्थ नाम गरेका ब्राह्मणका घरमा बसे, त्यतिखेर घरमा ती ब्राह्मण रहेनछन्, कहीँ टाढा गएका रहेछन्। साँझमा घरमा टुप्लुक्क आइपुगे। गाई दोएको रहेनछ। आएर पत्नीलाई भने, गाई दोयौ? पत्नीले भनिन्, महाराज मेरो त अरू केही काम भएर मैले गाई दुने पाएकै छुइनँ, घरकै कामले गर्दा भनेपछि रिसाउँदै उर्दै यी गृहस्थ नाम गरेका ब्राह्मण गाई दुन गए। बाछो बाँधेर गाई दुँदै थिए, कारणवश किलोबाट गाईको बाछो फुकेछ। गएर जब दुध खान थाल्यो तुरुन्तै ब्राह्मण असाध्यै रिसाए, कामबाट आएका थिए होलान् सायदै। त्यही किलो उखेलेर गाईको बाछालाई नराम्रो गरी पिटे, गाईलाई पनि कुटे। भागवत प्रेमी सज्जन, त्यसै त गाईलाई छुनु हुँदैन, गाईलाई दुख्ने गरी कुट्नु हुँदैन, किनभने गाईका शरीरमा देवताहरूको वास हुन्छ। हामीले त्यहाँ यदि दण्ड दियौँ भने दोष लाग्छ प्रेमीजन, अपराध लाग्छ। त्यसमा पनि ब्राह्मणले जब गाईलाई पिटे, यी अतिथि हेरिरहेका थिए त्यो बेलामा, यिनले रोक्न सकेनन्। बाछोलाई पनि दुध नदिकन सारा दुध दोहेर यिनले बाछो बाँधिदिए। तब रात परेपछि ब्राह्मणले एउटा अचम्मको दृश्य देखे प्रेमीजन। के दृश्य भन्दाखेरि यी गाई धरधरी रोइरहेकी थिइन् अनि बाछोलाई भन्दै थिइन्, बाबु तैँले कुटाइ खाइस् नि आज, मेरा छोरा तैँले नराम्रो गरी कुटाइ खाइस्, तेरी आमाले तँलाई अगाउने गरी स्तनपान गराउन सकिन नि भन्दै गाई रुँदै थिइन्। आमा नरुनु, मेरो प्रारब्धै त्यस्तो रहेछ भन्दै बाछो सम्झाउँदै थियो आमालाई। गाईलाई पशुवाक्य बुझ्ने यी ब्राह्मणले बुझे यो मर्म, यो दुःख प्रेमीजन। कान थापेर सुन्दैछन्, के भन्छन् त यिनीहरू, कस्तो खालको प्रतिक्रिया आउँछ त यिनीहरूबाट। गौमाता भन्दैछिन्, बाबु तँलाई कुटेकोले मेरो हृदय चिरिएको छ आज, खाइस् त आफ्नै आमाको दुध पिएको होस् तैँले, तँलाई कुट्नुपर्ने किन थियो र गृहस्थले आज किलै किलाले हानेर तँलाई पनि घाइते बनाएको छ अनि मलाई पनि घाइते बनाएको छ। तर हेर नानी, भोलि यस ब्राह्मणका छोरालाई मारिनछु भने म पनि पूर्वाग्रह लिएर बाँच्छु, मेरो छोरालाई जसरी कुटेको छ भोलि हेरिला जब दुध दुन आउँछ तब यसको छोरालाई पनि म भुतुक्क हुने गरी सिङले हानेर मारिदिनेछु, किनभने आज मेरो छोराले कुटाइ खाँदा मैले आँसु झार्नु पर्यो। गौमाता भन्दै हुनुहुन्छ, बिना हकमा तैँले कुटाइ खाएको छस् बाबु। छक्क पर्नुभयो यी अतिथि ब्राह्मणका छोरा, अब अझै के हुँदो रहेछ भनेर कौतूहलतावश भोलि बिहान पनि धेरै बेर लाएर मात्रै उठ्नुभयो। घरका मान्छेले भने, तपाईँ त अतिथि होइन र, यात्री होइन र, हिँड्नुपर्छ तपाईँ, उठ्नुहोस् न, बेला भयो त भन्दा ती ब्राह्मण भन्छन्, होइन म एकछिनमा मात्रै यहाँबाट जान्छु। अब के हुँदो रहेछ भन्ने यो खालको कुरा हेर्नका लागि ब्राह्मण तम तयार भए प्रेमीजन। भोलिपल्ट बिहान आफ्ना छोरालाई अराएर गृहस्थ नाम गरेका यी ब्राह्मण काममा गए। बाबु छोरा उठेर गाई दुहे।
म काममा गएँ है, त उठ है, ढिलो उठ्छस् है बाबु भनेर बाबुलाई छोरालाई अराएर बाबु काममा हिँड्नुभयो। अब गाई दुन भनेर गृहस्थ ब्राह्मणको छोरो बाल्टी लिएर गयो। गाईले मौका हेरिरहनु भएको थियो, बाछो बान्न भनेर घोप्टिएको ब्राह्मणका छोरालाई सिङले हानेर सधैँका लागि अन्त गरिदिनु भयो। यसरी अघिल्लो दिनको कुटाईको प्रतिशोध गौमाताले ब्राह्मणका छोरालाई दण्ड दिनुभयो। तब बाछो भन्दैछ, आमा गल्ती गर्नुभयो, एउटा गल्तीले गर्दा कैयौँ जन्मसम्म गाई भएर पशु भएर जन्म लिनु पर्यो, फेरि ब्राह्मणका छोरो मारेर के गर्नुभएको तपाईँले, अब त ब्रह्महत्या लागो जननी भन्दा गौमाता भन्छन्, यो ब्रह्महत्या छोरा, यो ब्रह्महत्या कसरी नष्ट गर्नुपर्छ मलाई थाहा छ, तर हिजो तैँले कुटाई खाएको कुरा आज मेरो हृदयमा दुखेको छ। आफ्नै अगाडि आफ्ना सन्तानले यदि दुःख पायो भने आमाले जस्तो सुकै सिमाना पनि पार गर्न तयार हुनुहुन्छ। यदि अन्याय पर्यो आफ्ना सन्तानहरूमाथि भने आमा जस्तो सुकै सिमाना पनि पार गर्नुहुन्छ। सागर जस्तै शान्त आमा त्यतिखेर प्रचण्ड अग्नि बन्नुहुन्छ। जतिखेर आफ्ना सन्तानलाई पीर पर्छ र मर्यादाले बाटो काट्छ, तब जननी त्यस्तो बेलामा जस्तो सुकै प्रतिक्रिया दिन पनि तम तयार बन्नुहुन्छ। त्यसैले प्रेमीजन, आफ्ना सन्तानले दुःख पाएपछि आमाको मन चिरियो र गृहस्थ नाम गरेका यी ब्राह्मणका छोरालाई सिंहले हानेर सधैँका निम्ति विदा गर्नुभयो। गाउँभरि हल्ला भयो, छोरो मारियो, छोरो मारियो, ब्राह्मणको गाईले हानेर मर्यो। सारा मान्छे कुद्दै कुद्दै आए, कसैले त यो गाई बौलायो, यसको दाम्लो काटिदिउँ भने र दाम्लो काटिदिए। सेतो गाई थियो, जब ब्राह्मणको छोरो मर्यो तब गाई कालो भयो। अचम्म माने गृहस्थले, ती यात्रीले, अरे यो गाई त सेतो थियो, कसरी कालो भयो? ब्रह्महत्याले प्रत्यक्ष कालो शरीर भएको गाई जब डोरीबाट छिन्यो, तुरुन्तै भाग्दै भाग्दै नर्मदा नदीतर्फ बढ्यो। प्रेमीजन, यी ब्राह्मण पनि पछाडि पछाडि गए, कहाँ जाँदो रहेछ यो गाई, हेर्नु पर्यो भनेर पछाडि पछाडि गए। जब नर्मदा नदीभित्र गएर गाई प्रविष्ट गरिन्, कालो रूपमा गएकी गाई गोरो शरीर भएर फेरि बाहिर निस्किन्। सारा ब्रह्महत्या नर्मदा नाम गरेको जलको जल स्पर्शद्वारा नै समाप्त भयो। भगवत प्रेमी सज्जन, तब अचम्म मान्दै यी अतिथि, यी यात्री पनि आफ्नो बाटो लाग्दै थिए। त्यतिखेर सेतो वस्त्र धारण गरेकी कोही स्त्री उपस्थित भइन् र भनिन्, हे ब्राह्मण, तिमी कहाँ जाँदैछौ? ब्राह्मण भन्छन्, देवी, म त आमाको अस्थि सेलाउनका लागि जाँदैछु। त्यतिखेर गङ्गा मैया भन्दै हुनुहुन्छ, हे ब्राह्मण, म नै गङ्गा हुँ, तिमी नजाऊ, यसै पावन नर्मदा नदीमा तिमी अस्थि विसर्जन गर, किनभने एक धाराबाट म गङ्गा सदैव नर्मदा नदीमा विद्यमान छु र यहाँ भगवान भोलेनाथ हुनुहुन्छ। त्यसैले यो अस्थि यहीँ विसर्जन गर्दा पनि हुन्छ, तिमी हिँड्दै हिँड्दै टाढा जानु पर्दैन। जसरी ब्रह्महत्याद्वारा कालो शरीर भएकी गाई जल स्पर्शले नै ब्रह्महत्या रूपी पापबाट निर्मुक्त भइन्, त्यसै गरी तिम्री आमाले पनि गति र प्राप्ति गर्नुहुनेछ। हे ब्राह्मण, तिमी टाढा नजाऊ भनेर यसरी भनिदिनु भयो। तब भागवत प्रेमी सज्जन, यसै नदीका जलमा आमाको अस्थिलाई विसर्जन गर्ने बित्तिकै आकाश मण्डलमा ब्राह्मणकी पत्नी जुन आमा हुन्, यी ब्राह्मणकी उपस्थित हुनुभयो र आशीर्वाद दिनुभयो, पुत्र तैँले मेरो इच्छालाई पूर्ण गरेको छस्, तेरो जय होस्, कल्याण होस् भन्दै पितृहरूले आशीर्वाद दिनुभयो र आफ्नो धामतर्फ जानुभयो।